अर्थ मन्त्रालयका 15 जना सहसचिवको जिम्मेवारी हेरफेर, को को कहाँ कहाँ जिम्मेवारी सम्हाल्दैछन्? दर्शकवृन्द, अर्थ मन्त्रालयले 15 जना सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले अर्थ मन्त्रालयमा 8 जना नयाँ सहसचिव पठाएपछि जिम्मेवारी तोक्ने र हेरफेर गर्ने काम भएको हो। सहसचिव हरिशरण पुडासैनी भन्सार विभागको महानिर्देशक बनेका छन्। रामप्रसाद आचार्यलाई आन्तरिक राजस्व विभागको महानिर्देशक बनाइएको छ। 59 जना सहसचिव सरुवा हुँदा भन्सारका महानिर्देशक ढुण्डीराज निरौलालाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र आन्तरिक राजस्व विभागका महानिर्देशक शिवलाल तिवारीलाई कर्णालीको प्रदेश प्रमुखको कार्यालयमा सरुवा गरिएको थियो। दीपक लामिछानेलाई वीरगञ्ज भन्सार कार्यालयको प्रमुख भन्सार प्रशासकमा नियुक्त गरिएको छ। कविता रेग्मी र गोपीकृष्ण कोइरालालाई आन्तरिक राजस्व विभागको उपमहानिर्देशकमा पठाइएको छ। रमेश अर्याल ठूला करदाता कार्यालयको प्रमुख कर प्रशासक बनेका छन्। पार्वती शर्मालाई मध्यम स्तरीय करदाता कार्यालयको प्रमुख कर प्रशासकको जिम्मेवारी तोकिएको छ। यसैगरी यमुना प्रधान र जनकराज शर्मा भन्सार विभागको उपमहानिर्देशक बनाइएको छ। दिल्लीराम पन्थीलाई महालेखा नियन्त्रण कार्यालयको सह महालेखा नियन्त्रणको जिम्मेवारी तोकिएको छ। उत्तम कुमार खत्रीलाई अर्थ मन्त्रालय राजस्व व्यवस्थापन महाशाखा हेर्ने जिम्मेवारी तोकिएको छ। मदन दाहालले अर्थ मन्त्रालयकै प्रशासन महाशाखा हेर्ने जिम्मेवारी पाएका छन्। थानप्रसाद पङ्गेनीलाई अर्थ मन्त्रालय वित्तीय संघीयता समन्वय महाशाखामा राखिएको छ। महेश भट्टराईले अर्थ मन्त्रालय योजना अनुगमन तथा मूल्याङ्कन महाशाखामा जिम्मेवारी पाएका छन्। अमृत लम्साललाई अर्थ मन्त्रालय अन्तर्गत राखिएको छ। यसअघि अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखा प्रमुखको जिम्मेवारी धनीराम शर्मा र बजेट तथा कार्यक्रम महाशाखा प्रमुखको जिम्मेवारी श्रीकृष्ण नेपाललाई तोकिएको थियो।